सुन यो हाम्रो गीत गाउँदैछु सबैलाई मनदेखि धेरै धेरै न्यानो माया तिमीलाई। नमस्ते नमस्ते सबैलाई नमस्ते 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 सबैलाई नमस्ते।
नमस्कार दर्शकबिन, एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूको न्यानो माया साथ अनि सपोर्टले आज छोटो समयमा नै 2 लाख सब्सक्राइब पाएका छौँ। Thank you so much यो माया साथ सपोर्टको लागि। हामी विभिन्न कन्टेन्टहरू तपाईँहरूमा आजमा प्रस्तुत गर्ने गर्छौँ। नेपाल आइडललाई पनि हामीले एकदमै फलो गरिरहेका छौँ। नेपाल आइडल सिजन 1 देखि नै अहिले सिजन 2 मा आइपुग्दा यसको चर्चा परिचर्चा झनै चुलिएको छ। क्यामेरामा देखिसक्नु भएको छ आजको गेस्ट को हुनुहुन्छ, निकै नै चर्चित भइसक्नु भएको छ। पहिलो गीत धेरै गीत याद गरिसक्नु भएको छ नेपाल आइडलको त्यो मञ्चमा। र दोलखा जिरी नामै काफी छ, पवन गिरी। Welcome गर्छु म पवन गिरी अनि पवन गिरीको बाबालाई।
नमस्ते।
के छ, अलिकति पवनको नजिकै आउनु मन लाग्यो मलाई, अलिकति नबोल्ने हो।
नबोल्ने त खासै त्यस्तो होइन, खास अलि म इन्ट्रोभर्ट पर्सन हो। अनि त्यसपछि जे होस् बोलिरहेको हुन्छु अलिकति, जे होस् म बोलिन नै रहेको हुन्छु होइन, तर कहिलेकाहीँ अब त्यो परिस्थितिमा चाहिँ त्यस्तै हो।
पवन गिरीले चाहिँ चाहिने कुरा मात्रै बोल्नुहुन्छ, नचाहिने कुरा हतपत बोल्नुहुन्न, जे छ त्यही छ।
अब त्यस्तो भन्दा पनि अब आफूले अब विचार चाहिँ गर्दिनँ म के बोलिरहेको छु भन्ने कुरा, तर जे होस् नर्मल्ली अलिक थोरै बोल्छु म।
म यतापट्टि बाबापट्टि गएँ, बाबाको नाम पनि भनिदिनुहोस् अनि बाबालाई पनि स्वागत छ।
नमस्कार, म त अब पवन गिरीको बुवा हो होइन,
बुवा नै हो तपाईँ?
बुवा हो। अब यस्तै हो, अब छोराले अहिलेसम्म अब राम्रै काम भइरहेछ, सबैको सहयोग पाइरहेछ, अनि म नि अलि खुसी नै लागेको छ।
ओके, अब हामी फर्स्टमा, किनकि दर्शकहरूलाई रुझाउने भनेको गीतले नै हो होइन। भयो पवन गिरीको स्वर कस्तो छ भनेर तपाईँले नेपाल आइडलमा देखिसक्नु भएको छ र योभन्दा अगाडिको एपिसोडमा पनि तपाईँहरूले देखिसक्नु भएको छ, टप भोटिङ पाउनु भएको थियो अनि एउटा पर्फर्मेन्स अफ the day पनि पाइसक्नु भएको छ, सबैको मन जितिसक्नु भएको छ। अब स्टार्टिङमा सबैलाई दर्शकहरूलाई पनि नमस्ते नमस्ते भोटिङ पनि बढ्न सक्छ पवनको, यो पनि भनिदिइहाल्छु म। पवन गिरीलाई भोट गर्न चाहनुहुन्छ भने 08 टाइप गर्नुहोस्, 31009मा भोटिङ गर्नुहोस् अनि respect and rise application download गरेर तपाईँले अत्याधिक भोट गर्न सक्नुहुन्छ। यदि तपाईँ पवन गिरीको स्वर मनपर्छ, पवन गिरी मनपर्छ भने अब पवन गिरीको प्रस्तुति पहिलोचोटि पवन गिरीलाई एमएमएस इन्टरटेनमेन्टको यो पर्दामा नमस्ते नमस्ते भन्ने गीतबाट नै दर्शकहरूलाई स्वागत गरौँ।
हजुर एकदम नमस्ते है। फेरि यो मलाई चाहिँ नेपाल आइडलमा चिनाउन चाहिँ पहिलो चिनाउने गीत भनेको चाहिँ नमस्ते नमस्ते नै थियो। यसले चाहिँ त्यही भएर मान्छेहरूले यसलाई धेरै रुचाउनु पनि भयो है। त्यो गीत अलिकति सुनाउँछु है। सुन यो हाम्रो गीत गाउँदैछु सबैलाई मनदेखि धेरै धेरै न्यानो माया तिमीलाई। सुन यो हाम्रो गीत गाउँदैछु सबैलाई मनदेखि धेरै धेरै न्यानो माया तिमीलाई। नमस्ते नमस्ते सबैलाई नमस्ते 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 सबैलाई नमस्ते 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 सबैलाई नमस्ते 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 सबैलाई नमस्ते। Thank you.
Okay, अब दर्शकहरूलाई नमस्ते नमस्ते गरेर एउटा रेस्पेक्ट हुन्छ नि एउटा गायकहरूले, त्यो रेस्पेक्ट गरिसकेपछि पक्कै पनि तपाईँहरूले भोट गर्नुहुन्छ। अत्यधिक भोट गरेर पवन गिरीलाई चाहिँ योपालिको नेपाल आइडल बनाउनलाई सहयोग गर्नुहुनेछ भन्ने आशा मैले पनि गरेको छु र बाबापट्टि गएँ। यसरी छोटो समयमा नै लगभग सबैलाई यही चाह छ कि मलाई पनि थाहा भएको भनेको टप 30मा आइसकेपछि मात्रै थाहा थियो मलाई पनि, त्यही नमस्ते नमस्ते गीतले नै मैले पनि पवनलाई चाहिँ चिनेको। एकदमै राम्रो छ उसको प्रस्तुति। यसरी अगाडिदेखिको माहौलदेखि पवनले गीत गाउन सुरु गर्नुभएको थियो अथवा बाबाहरूले पनि यसरी घरमा गाउने गर्दा पवनले गाउन थाल्नु भएको?
यसको प्रयास त हामीले पनि गरे हो, तर अलि पछि छोटो समयमा आएर चाहिँ ऊ अलि सङ्गीततिर अलि भिजेको हो। त्यसले गर्दा अनि अब यसैमा उसलाई रुचि छ भने यसैमा जाओस् भनेर अनि मैले चाहिँ छोडिदिएकै हो।
ओके, घरबाट चाहिँ केही पनि त्यस्तो रोकावट छैन, एकदम हाइहुल्ला दिलखुला तरिकाले लाग्छ र परेको म बेहोर्छु भन्ने एउटा त्यो छ।
हजुर, अब त्यही नै हो। अनि अब सकेसम्म उसले यो कार्यक्रमबाट एकदम सफलता हासिल गरोस् भन्ने लाग्छ मलाई।
अब तपाईँको जबको विषयमा नै जाउँ है। अब तपाईँ आरआर कलेजमा काम गर्नुहुन्छ, के काम गर्नुहुन्छ भन्ने कुरा अगाडिको पवनको जुन त्यो नमस्ते नमस्ते गीत आउँदाखेरि चाहिँ कतिले थाहा पाइसक्नु भएको छ, थाहा नपाउनु भएका दर्शकहरूलाई चाहिँ तपाईँको कामको बारेमा जानकारी गराइदिनुहोस्।
कामको बारेमा भन्नुपर्दा अब क्याम्पस कलेज भन्नुपऱ्यो होइन, कलेजमा यही चौकीदार काम हो। त्यही चौकीदार काममै बसेर अहिलेसम्म म त्यही ठाउँमै छु। अब दुःख सुख चलिरहेछ, त्यस्तै छ। बेसरी अब हामी त्यो माथि जान सक्ने मान्छे पनि होइन, यस्तै अब काम चलाऊ भन्दाखेरि यसो दुःख सुख चलिरहेछ, त्यस्तै हो।
यस माया प्रेममा झ्यारझ्यार भएको छैन, चलिरहेको छ चल्न चाहिँ।
चलिरहेछ।
त्यति माथिल्लो लेभलको पनि तपाईँ हुनुहुन्न। जुन तरिकाले म तपाईँको घरमा आएको छु, यहाँ घरको सबै कुरा हेरेको छु, तपाईँको कलेजमा पनि मैले फ्याक्ट म पनि त्यही कलेजमा पढ्ने मान्छे, फ्याक्ट पछाडि पवन गिरी जुन टप 30बाटै उहाँ चिन्नु भएको हो, त्यसपछि मात्रै तपाईँलाई मैले त्यहाँ वाच गरेँ। म पनि त्यहीँ कलेजमा पढ्ने मान्छे पनि चिन्नु आएको थिइनँ, एउटा पवनले गर्दा चिन्ने मौका पनि मिलेको छ र त्यहाँको काम पनि तपाईँको गेट खोलेको सबै मैले देखेको छु। एउटा दुःख गर्नुहुन्छ, हुन त जसले दुःख सङ्घर्ष मेहनत साधना गर्छ त्यसले नै छोराले साधना गरिरहनु भएको छ, अहिले प्रगति गरिरहनु भएको छ, बाबाले दुःख गरिरहनु भएको छ, एउटा दुःख कर्तव्यको हुन्छ नि, एउटा काम गर्दाको त्यो फल पनि पक्कै पनि आउनेछ। र यति दुःख गरेर चाहिँ एउटा छोरालाई नेपाल आइडलको त्यो मञ्चमा, नेपाल आइडल सिजन 2 को मञ्चमा यति धेरै माया सपोर्ट पाइरहनु भएको छ, अझै पनि माया सपोर्ट दिनु होला। पवनको चाहिँ कसरी सुरु भयो साङ्गीतिक यात्रा?
अब मेरो एकदम सुरुदेखि सुरुवातले भन्नुपर्दा चाहिँ म अब स्कुलहरू पढेँ, प्लस टूहरू गरेँ। अनि गरिसकेपछि अब त्यही त हो नि, सबै बुवा आमाको इच्छा हुन्छ आफ्नो लागि आफैले हेर्ने, खर्चहरू जुटाउने भन्ने कुरा हुन्छ। अनि जे होस् अब हामी मिडल क्लास नै फ्यामिली हौँ होइन। अनि अब जे भए पनि आफ्नो आफ्नो भविष्य चाहिँ आफैले बनाउने हो भन्ने सोच हुन्छ सबैको। अनि बुवाहरूले मम्मीहरूले पनि त्यसै भन्नुहुन्थ्यो मलाई पहिलेदेखि। अनि अब आफ्नो लागि चाहिँ आफैले गर्ने हो, अब हामीले यहाँसम्म गरिदिएका छौँ, अब अझै गर्नुपर्छ, अब आफ्नो लागि सोच्ने बेला भयो भन्नुहुन्छ, त्यस्तो भन्नुभएको थियो पहिलेदेखि। अनि यसै क्रममा अब आफ्नो लागि अब आफै गर्ने भन्ने सिलसिलामै अब कहिले अब पसलतिर सेल्स बोयको काम गरियो, कहिले तपाईँको टिचिङ पनि गरियो हल्का। त्यसपछि अलि त्यसमा पनि अझ अलि चित्त नबुझ्दा तलब भयो होइन। आफ्नो लागि आफैले पनि अलिकति आफ्नो लागि खर्चहरू जुटाउनु पनि अझै धौधौ जस्तो भयो कि मलाई। अनि अब बुवा आमाको मुख मात्र कति ताक्ने भन्ने कुरा जस्तो पनि भयो मलाई होइन। अनि त्यो फिलले गर्दाखेरि चाहिँ अलि अनि त्यसपछि म बिचमा ग्याप भयो क्या, के गर्ने गर्ने भएर म एकदम अल्मलिरहेको थिएँ क्या लाइफमा। अनि अब मैले आफ्नो गर्ने जति यस्तो जबहरू जतिबाट जति गरेँ नि मैले केही जबहरू केही पनि चित्त बुझेन क्या मलाई। अनि त्यसपछि अब आफूले त आफ्नो लाइफ बनाउँछ भन्ने त्यतिखेरै भइसकेको थियो है। अनि अब त्यसले चाहिँ मलाई एकदम अनि बिचमा म ग्यापमा पनि बसेँ, भने मतलब 6-7 महिनै म अब के गर्ने कसो गर्ने भन्ने ग्यापमा बसेँ होइन। अनि अब त्यही हो, अब विदेश जा भन्ने कुरा पनि भयो। त्यसपछि अब विदेश पनि ट्राई गरेको थिएँ, विदेश पनि भएन है। त्यही त हो नि, अब हामीहरूले अब ऋणकै कुरा आउँछ जे जहाँ पनि, अब ऋणकै हिसाबले पनि ऋण काटेर भए नि जा भन्नुभएको थियो। बुवाले मलाई एकदम सपोर्ट दिनुभएको थियो त्यतिखेर पनि, अहिले पनि एकदम दिइरहनु भएको छ। बुवाले जहिले पनि एकदम हौसला दिइरहनु भएको छ, मम्मीहरूले पनि मलाई उत्तिकै दिइराख्नु भएको छ, दिदी दाईहरूले पनि दिइराख्नु भएको छ। हाम्रो परिवारमा चाहिँ 7 जना हो, दिदी 3टा, दाई एउटा, अनि म हो। अनि जे होस् यसरी सङ्घर्षमा हिसाबले नै हामी अगाडि बढिरहेको थियौँ। अनि यही हो, यसले गर्दा नै म अलिकति अनि ग्याप भयो बिचमा। अनि ग्याप भएपछि के गर्ने गर्ने भनेर म अलि अल्मलिरहेको थिएँ कि त्यो लाइफमा, त्यो टाइममा। अनि अब विदेश अस्ट्रेलियाको लागि ट्राई गरेको थिएँ, अब ऋणै काटेर भए पनि जा भन्ने कुरा जस्तो भइसकेको थियो कि घरमा पनि। अनि हुन्छ नि त भनेर मैले यसो गर्न थालेँ। अब टक्क लगाएर त्यहाँ पनि अलि बिजोगै भयो मेरो। अनि के गर्ने गर्ने भयो, म एकदम अलिक फ्रस्ट्रेट भएको जस्तो फिल भयो होइन। अनि यसले चाहिँ अलिकति लाइफमा एकदम दबाब दिन थाल्यो कि। अनि यसले गर्दाखेरि चाहिँ अनि म के गर्ने भन्ने भन्दाखेरि अब के छैन। अनि कलेज अब म त्यतिखेर ब्याचलर जोइन भइसकेको थिएँ। अनि त्यतिखेर जोइन भइसक्दाखेरि के गर्ने गर्ने भइरहेको थियो। अब मलाई पढ्नको लागि पनि कस्तो अब त्यतिखेर त्यो माहौल हुन्छ नि त्यो जुन अब आफ्नो लाइफ आफै बनाउनुपर्छ अनि पैसा कमाउनुपर्छ, आफ्नो लागि आफै पैसा कमाउनुपर्छ भन्ने त्यो दबाब छ नि त ममा। त्यो दबाबले पनि पाल्नु पऱ्यो भन्नु। अब बुवा आमाको त्यही हो, मेरो बुवा आमाको कमाइ पनि त्यही हो होइन। अब के गर्नु, थोर धेर थोर भए पनि हामी बाँचिरहेको छौँ, यसले गरिरहेछ जे होस् भन्ने कुरा भइरहेछ होइन। अनि मनमा मेरो त्यही भइरहेछ चिन्ता। अनि यस्तै कारणले गर्दाखेरि
ओके, एकदमै सिरियस कुरा, म पनि हल्का सिरियस हुन पुगेँ दर्शक।
अब चाहिँ तपाईँ कुन स्कुल पढ्नुभयो, त्यसपछि कलेज कुन पढ्नुभयो त्यो पनि जानौँ न।
म एटसम्म चाहिँ म पुतली सडकको पद्मोदय उच्च माध्यमिक विद्यालय पढेँ म, त्यहाँ पढेँ। अनि त्यसपछि त्यहाँ भइसकेपछि अनि यता अब बुवाको काम पनि अब यतातिर भक्तपुरतिर अब यसो बुवा पनि अब ज्याला मजदुरी गरेर कमाउनुहुन्थ्यो बुवाको पनि त्यस्तै त्यस्तै काम भएर अब भक्तपुरतिर आउने कामहरू भयो धेरै। यतातिर अब यो घर बनाउने यतातिरको कामहरू यतातिर भयो बुवाको पनि। अनि अब बुवाले जहाँ भन्यो त्यही जाने त हामी त होइन। अब किन भन्दाखेरि हामी सबै बुवामा आश्रित थियौँ क्या, बुवाले कमाएको पैसामा आश्रित थियौँ नि त, सक्षम थिएनौँ क्या हामी त्यतिखेर, त्यस्तो भएर।
11, 12 कहाँ पढ्नुभयो
अनि 11, 12 भन्नुपर्दा भन्दा पनि एटसम्म म पद्मोदय पढेँ। 9 र 10 चाहिँ म यहाँ भक्तपुर दधिकोटमा चाहिँ अरनीको उच्च माध्यमिक विद्यालय त्यहाँ पढेँ। प्रेमबहादुर सर त्यहाँको प्रिन्सिपल हुनुहुन्थ्यो। अनि हाम्रो उता पद्मोदयमा चाहिँ रमेश प्रसाद गौतम भन्ने सर हुनुहुन्थ्यो। अनि त्यसपछि प्लस टूमा चाहिँ म मोडर्न कलेजमा ठ्याक्कै त्यो म चाहिँ सरकारी स्कुल पढेँ हो नि त सानैदेखि। अनि त्यो एचएससीमा त्यो कोटा सिस्टम थियो, अनि त्यहाँ स्कलरसिपमा नाम निस्केर अनि म मोडर्नमा पढ्न गएको हो। अनि त्यहाँ मोडर्नमा मैले पढ्दाखेरि चाहिँ हाम्रो एकदम आदरणीय सर अनिल कसपाल सर हुनुहुन्थ्यो। अनिल कसपाल सरले मलाई एकदम एकदम हृदयदेखि नै एकदम धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि उहाँले मलाई चाहिँ त्यहाँ एकदम स्कलरसिपको लागि पनि मलाई एकदम मिल्यो त्यहाँ होइन। अनि त्यसले गर्दाखेरि मेरो त्यो हौसला बढ्यो अनि म त्यो प्लस टू त्यहीँ पढेँ। अनि अब अहिलेसम्म पढाइ भन्नुपर्दा चाहिँ त्यहाँ प्लस टू सक्यो, बिचमा अब ग्याप स्याप भयो, 6-7 महिना ग्याप हुन्छ नि त प्लस टू सकेपछि त। अनि अब ब्याचलरको सिलसिलामा चाहिँ प्लस टू सकेपछि चाहिँ काम गर्छु भन्ने भयो। अनि यस्तै कामहरू गरेँ, सेल्स बोय, कहिले सेल्स बोयको गरेँ, कहिले तपाईँको टिचिङ गर्ने, बुढाहरू पढाउने, कहिले अब त्यही हो, अब कहिले अब भन्न अब फ्रेङ्कली भन्नुपर्दाखेरि कहिले अब पसलतिर यसो मिल्यो भने यसो भित्रै भित्रै कामहरू पनि गरिदियो। अनि त्यही हो, अब गर्नु त गर्थ्यो, अब त्यही हो, आफूलाई आफैले कमाउनुपर्छ भन्ने कुराको हिसाबले गरे हो गर्ने चाहिँ, यसो पकेट मनी पनि हुन्छ भन्ने हिसाबले गरे हो। अनि त्यसपछि ब्याचलरको अहिले पनि ब्याचलर जोइन छु। अहिले चाहिँ म bachelor fourth year Shankardev college जुन बागबजारमा छ, शङ्करदेव कलेजमा पढ्छु। अनि त्यहाँ अहिले ब्याचलर फोर्थ इयरमा हो म अहिले। First year, second year, third इयरको exam दिएर बसेको, अहिले फोर्थ इयरमा जोइन भएको छु। अहिले कलेजमा अब यो नेपाल आइडलमा छु, त्यही भएर अलि कलेजमा अलि उपस्थित हुन सकेको छुइनँ। मेरो साथीभाइहरूको एकदम सम्झना छ मलाई है, त्यही भइरहेछ अहिले चाहिँ।
तपाईँ? दुःख सङ्घर्ष गर्दा गर्दै पवन गिरी आज यहाँ हुनुहुन्छ। बाबा पनि सिरियस हुनुभएको?
म एकदम सिरियस छु।
पक्कै पनि मैले अघि पनि भने, फेरि पनि यो कुरालाई दोहोऱ्याउँछु म एकपटक, जसले दुःख सङ्घर्ष गर्छ, जसले साधना गर्छ त्यसैले प्रगति पनि गर्ने हो। जीवनमा हरेक कुराहरू आउँछन्, हरेक सुख दुःख उतार चढाव हुन्छन्, तैपनि जसले हिम्मत हार्दैन त्यही मान्छे चाहिँ हिरो हो कि, वान अफ the hero चाहिँ त्यसलाई भनिन्छ। पक्कै पनि for the example Pawan Giri, for the example तपाईँ होइन, अब इक्जाम्पल यहीँ दुईजना हुँदा हुँदै अरूको इक्जाम्पल दिनुपर्छ जस्तो मलाई लाग्दैन। अब हामी दोलखातिर जाउँ एकचोटि है। दोलखा तपाईँको गाउँ कहाँ?
दोलखा ठ्याक्कै अब ठेगानै भन्नुपर्दाखेरि चाहिँ हामी पनि यस्तै यही उसकै अलिकति गरिबकै हिसाबले गर्दाखेरि ठाउँ सरेर पनि बस्नुपर्ने अवस्था आयो कि। बस्नु आवश्यकता किन भन्दाखेरि पहिला आफ्नो जन्म घर भने हाम्रो नाम्दो गाविस हो। नाम्दो गाविस हो। नाम्दो गाविसमा फेरि मेरो बुबा मुमा अलि चाँडै नै धेरै अगाडि नै बित्नुभयो। बित्नु भएपछि हाम्रो मैले कसैको खासै सहयोग सहारा पाइनँ क्या त्यो बेला। नपाएको हुँदाखेरि अब आँट भरोसा त चाहियो एउटा, आँट भरोसा नभए त मान्छे बस्न सक्दैन। नसक्ने भएको हुनाले म अनि यता भीमेश्वर नगरपालिकापट्टि सरेको हो। अनि त्यहाँको त्यो नाम्दो गाविसको चाहिँ मैले दसैँ सराई नै ल्याएको छ। त्यही भएर अनि हाम्रो भीमेश्वर नगरपालिका वार्ड नम्बर पहिला 9 थियो, अहिले 5 मा आएको छ।
MMS Entertainment.